अहिले नेकपा एमालेको चितवन क्षेत्र नम्बर 1 बाट दुईजना उम्मेदवार हुनुहुन्छ, तपाईहरुले बुझ्नुपर्ने एमालेकै। र हामीले दुईवटा मतपत्र पाउँछौँ र दुईटा मतपत्रमा, दुवै मतपत्रमा हामीले सूर्य चिन्हमा छाप लगाउने हो। र प्रत्यक्ष तर्फबाट कमरेड दावा दोर्जे लामा र समानुपातिक तर्फबाट हाम्रो राप्ती नगरपालिकाका पूर्व मेयर, जो एकदम सफल मेयर पनि हुनुहुन्छ, आफ्नो कार्यकालमा एकदमै राम्रो कामहरू गरेर एकदम क्लिन चिट लिएर निस्कनु भएको, अवधि पुरा गर्नुभएको कमरेड प्रभा बराल हुनुहुन्छ। उहाँहरू दुईजनालाई दुईवटा, मैले अघि भनिसकेको छु, दुईवटा मतपत्र हुन्छ। त्यो दुईवटै मतपत्रमा सूर्य चिन्ह सबैभन्दा पहिलो नम्बरमा हुन्छ, माथि फर्स्टमा सूर्य चिन्ह हुन्छ र त्यो सूर्य चिन्हमा छाप लगाएर हामीले विजय गराउनुपर्छ। त्यसको लागि हामी यतिले मात्रै लगाएर हुन्छ त? हुँदैन। हामीले आफ्नो गाउँ घर टोल छिमेकमा हाम्रा बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई नेकपा एमाले भनेको विकास प्रेमी पार्टी हो, जसले नेतृत्व गर्दाखेरि यो हाम्रो वडाको, हाम्रो नगरको, हाम्रो क्षेत्रको र स्वयं देशकै विकास गर्ने र महत्त्वपूर्ण काम गर्ने पार्टी भने नेकपा एमाले हो। त्यस कारणले नेकपा एमालेलाई भोट दिनुपर्छ भनेर यहाँहरूले गाउँघरमा गएर सम्झाइ बुझाइकन राम्रो असल तरिकाले मिठो बोलेर हामीले सम्झाउन सक्यौँ भने नेकपा एमालेलाई भोट नहाल्ने कोही पनि हुँदैन। उहाँहरूलाई सम्झाउन सक्नु पर्यो। कतिपय हामी धेरै त नेकपा एमाले छौँ यहाँ, हाम्रो नेकपा एमालेको यहाँ धेरै हामी यहाँ बसोबास गर्ने अधिकांश हामी नेकपा एमालेलाई समर्थन गर्छौँ। तर कतिपय यो एउटा चाहिँ लोकतन्त्र भएको हुनाले, बहुदलीय व्यवस्था भएको हुनाले अरू पार्टीहरूको पनि यहाँ मानिसहरू बसोबास गर्ने हुनाले उहाँहरू समक्ष गएर हामीले सबभन्दा पहिला नेकपा एमालेको नीति, सिद्धान्त, विचारको बारेमा र नेकपा एमाले अहिलेसम्म गरेका के के कामहरू गरे भनेर त्यो बारेमा चाहिँ हामीले प्रष्टसँग हाम्रो कुरा राख्नुपर्छ। यहाँलाई थाहा छ, नेकपा एमाले यो जति पनि यो बाटोघाटोहरू बनेको छ, तटबन्धनहरू भएको छ, विद्यालय भवनहरू बनेको छ, स्वास्थ्य चौकीहरू बनेको छ, जे जति काम भएको छ नेकपा एमालेबाटै भएको छ। त्यसले गर्दाखेरि यहाँ कसैले पनि शिर ठाडो पारेर भन्न सक्ने अवस्था छैन नेकपा एमाले बाहेक। हामीले एउटै उदाहरण छ, एउटै उदाहरण काफी छ कि अहिले हामीले यो जुन 79 को निर्वाचनमा हामीले चुनाव हार्न गयो, मेयर र उपमेयर चुनाव हार्न गयो, तैपनि हामी राप्तीमा बहुमत थियौँ। तर मेन टाउको नै हार्न गइसकेपछि हामीले जिताउन सकेनौँ, चुनाव हार्न गयो। हाम्रो प्राविधिक कारणले हामी बलियो हुँदाहुँदै पनि हामीले चुनाव हार्न गयौँ, जसको परिणाम आज हामीले भोगेका छौँ। गत वर्ष बजेट पनि पुरै फ्रिज भयो, काम भएन नि त, केही काम भएन। यदि यहाँ जीएन थपलिया हाम्रो केन्द्रीय कमिटीका सदस्य, हाम्रो अभिभावक, अहिले यो क्षेत्रका चाहिँ सांसद, पूर्व अर्थमन्त्री पनि हुनुभयो र उहाँले चाहिँ उहाँको कार्यकाल यदि हामीले जिताएर चाहिँ जीएन सरलाई पठाउन नसकेको हो भने यहाँ आज चाहिँ विकास चाहिँ जिरो नै हुने थियो। अहिले पनि थुप्रै बजेटहरू यो 9 नम्बर वार्डमा परेको छ। हामीले धेरै पहल पनि गरेका हो, किनभने अरू वार्डमा हेरेर 1 देखि 8 नम्बर वार्डसम्मलाई हेर्दाखेरि यो 9 नम्बर वार्ड अरू वार्डभन्दा अझ कम पछाडि, अलिक थोरै पछाडि परेको हुनाले यो वर्ष चाहिँ बढी प्राथमिकता दिएर 9 नम्बर वार्डलाई चाहिँ बजेट हाल्नुपर्छ भनेर हामीले पार्टीले नै टिपेर पठाएका थियौँ। तर यहाँ पनि 8-10 वटा त परेको छ, 9-10 वटा कतिवटा बजेटहरू यहाँ परेको छ। र आगामी दिनमा पनि अहिले पनि हाम्रो पार्टी प्रदेशमा सरकारमा छ, हामीले जिताएर पठाएको हाम्रो सांसद, हाम्रो नेता अहिले पनि संसदीय दलको प्रमुख हुनुहुन्छ। उहाँ त्यहाँ अहिले सरकारमा उहाँको एकदम बलियो पहुँच छ। केही समयपछि उहाँ मुख्यमन्त्री पनि बन्दै हुनुहुन्छ जीएन सर। अझ पनि हामीले धेरै बजेटहरू यहाँ ल्याउन सक्ने अवस्था छ यो 2 वर्ष अझ, होइन? र अहिले हामीले दावा सरलाई पनि जिताएर पठाउने र प्रभा म्याडमलाई पनि हामीले यहाँबाट जिताएर पठाउन सक्यौँ भने हामीले विकास गर्नको लागि, हामीलाई यहाँ बजेट ल्याउनको लागि, यहाँ योजनाहरू ल्याउनको लागि कुनै दुःख हुँदैन। त्यसले गर्दाखेरि हाम्रो मेयर पनि उपमेयर पनि अहिले जितेको थियो भने हामीलाई अहिले कुनै समस्या पर्ने थिएन।
त्यसले गर्दाखेरि हामीले जसरी पनि 9 नम्बर वार्डको काम, म भाइहरूलाई भन्छु, यहाँ उपस्थित हाम्रा नेता कमरेडहरू सबैलाई भन्छु, तपाईँहरू अरू वार्डमा जानै पर्दैन। के साथीहरू जानु पर्ला, आवश्यक पर्दा हामी बोलाउँछौँ, नत्र भने यही वार्डमा बसेर आफ्नै वार्डबाट चाहिँ बढीभन्दा बढी सूर्य चिन्हमा मतदान गर्न लगाउने हो। हामी अन्त वार्डमा जानु ओर्नु पर्दैन। हामी आफ्नो त्यसमा नै अझ टोलहरू भाग लाउनुहोस् र यसरी टोल टोल भाग लाएर गऱ्यौँ भनेदेखि पक्कै पनि हामी घर घरमा पहिला जस्तो झन्डा बोकेर ए हुलका हुल हिँड्नु पनि पर्दैन। अब के गर्ने भने सानो सानो टिम बनाउने। पहिलो हामी एकदम नेकपा एमालेको एकदम प्योर एमाले छ भने उहाँहरूबाट जानु परेन। उहाँहरू भोट हामीलाई यसै आउँछ भने उहाँहरूलाई फेरि गएर सिकाएर नै परेन, होइन? बाँकी रहेका घरहरूमा चाहिँ हामी पुग्नै पर्छ। र कसै असन्तुष्टि छ, हाम्रै साथीहरूमा पनि केही असन्तुष्टि छ भने उहाँहरूसँग बसेर बहस छलफल गर्ने, उम्मेदवारको आवश्यकता पऱ्यो भने उहाँहरूलाई उम्मेदवारलाई बोलाउने, नेताहरूको आवश्यकता पऱ्यो भने नेताहरूलाई बोलाउने, केही समस्याहरू पऱ्यो भने नेताहरूलाई बोलाउने। तपाईँहरूको यो वार्डको नेता जनप्रतिनिधि यहाँ थुप्रै हुन्छ, यहाँ दिदी हुनुहुन्छ, मिना दिदी हुनुहुन्छ, खड्कबहादुर दाई हुनुहुन्छ, हाम्रो आइती देवी छन्, अनि के लोसनै छन्, हामीले जिताएर पठाएको, यहाँबाट जिताएर पठाएको होइन र, हो नि त। त्यस कारण यसरी चाहिँ उहाँहरूको पनि साथ सहयोग लिएर सबैजना युवाहरू, अहिलेका जेन्जीहरू, विशेष अझ भाइहरूलाई चाहिँ के हुन्छ भने अहिलेको मेन पार्टीको मेरुदण्ड भनेको जेन्जी भाइ बहिनीहरू हो। त्यस कारण भाइ बहिनीहरू चाहिँ मजाले गाउँघरमा हिँड्यो भने अहिले के भन्छ, नेकपा एमालेमा युवै छैन, जेन्जी नै छैन भनेको छ। अहिले म यहाँदेखि थुप्रै भाइहरूलाई देखेँ, एकदमै खुसी लाग्यो, होइन? र पार्टीको मेरुदण्ड भनेकै तपाईँहरू अगाडि बढेर हिँड्यो भने, घरमा बुवा आमालाई सम्झायो भने पक्कै पनि सम्झिनुहुन्छ। त्यसले गर्दाखेरि मैले अहिले विशेष गरी यो पार्टीसँग यो अहिले चुनावी माहौलको बारेमा मात्रै मैले कुरा गरेको छु। हामी देशव्यापी रूपमा नेकपा एमाले जित्दैछौँ, पहिलो पार्टी बन्दैछौँ र नेकपा एमालेलाई अत्याधिक मत दिएर विजय गराउँ। समानुपातिकमा नै आउनुपर्छ। 110 सिट समानुपातिकको हुन्छ, 165 सिट चाहिँ प्रत्यक्षको हुन्छ। त्यसले गर्दाखेरि जति धेरै मत हामीले गर्न सक्यौँ त्यति हाम्रो पार्टीले चाहिँ धेरै सिट ल्याउने हो। यिनै कुराहरू म राख्छु। र अब यसलाई अलि व्यवस्थित रूपले चलाउनको लागि चाहिँ यहाँ कमिटी बनाउनु पर्छ। जिम्मेवारीहरू पनि बाँडफाँड छ, तपाईँहरू सबैलाई जिम्मेवारी छ, त्यो जिम्मेवारी अनुसारको चाहिँ काम गर्नुपर्ने हुन्छ, होइन? त्यस्तो कमिटी छ, म त्यो कमिटीको त भन्छु, तर यहाँ मैले चस्मा नल्याए भएर। म्याडम कति हो त्यसो भए? नभए हजुरले अहिले भनिदिनु नि त, हजुरले घोषणा गरिदिनु। यो अहिले कमिटी हजुरले पनि घोषणा गरिदिनु। र हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यूले अहिले घोषणा गर्नुहुन्छ। एकछिन बसौँ, अब सिद्धिन लाग्यो है। हस्, मेरो यिनै कुरा राखेर मेरो भनाइ यहीँ अन्त गर्छु। हस्, धन्यवाद, अभिवादन।
धन्यवाद।